काभ्रे स्थायी घर भई हाल कोटेश्वर बस्दै आएकी इन्दिरा अधिकारी साँझ बिहान छाक टार्नकै लागि कोटेश्वर चोकमा बसेर बदाम बेच्न थालेको 5 वर्ष भयो। राम्ररी व्यापार नभएको दिन इन्दिराको चुलोमा आगो बल्दैन। बिहान बेलुकीको छाक टार्न धौधौ पर्ने इन्दिरालाई मंसिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभा चुनाव हुँदैछ भन्ने थाहा छैन।
चुनाव हाम्रो त सकियो त, 2 गते असोज थियो।
इन्दिरा जस्तै फुलमायालाई पनि चुनावले छोएको छैन। भोट हाल्न घर जानुहुन्न भन्ने प्रश्नमा उनको प्रतिप्रश्न छ, भोट केका लागि हाल्ने?
नजानी।
किन आमा भोट हाल्नुहुन्न?
नहाल्ने। कार्ड पनि छैन, केही पनि छैन।
त्यस्तै सिन्धुपाल्चोकका साइला तामाङलाई पनि भोट हाल्नका लागि मतदाता परिचय पत्र आवश्यक पर्छ भन्ने सामान्य जानकारी समेत छैन।
थाहा छैन हजुर।
त्यो पनि थाहा छैन। अनि कसरी भोट दिनुहुन्छ त?
म अस्ति नै आएको, दसैँ पछि नै आएको।
हजुर, सिन्धुपाल्चोकका तिलकराज आचार्य पनि यसपटक भोट नहाल्ने पक्षमा छन्। भोट हालेर भ्रष्टाचारी किन जन्माउनु, उनको तर्क छ। चुनाव जितेपछि नेताहरू भ्रष्ट हुन्छन्।
बालुवा पानी जस्तो छ, जति ठुल्ठुलो जति खर्च ल्याए पनि जस्ता तस्तै जस्ता तस्तै भइरहेको है। सरकारबाट जान्छ 2 करोडबाट जान्छ, तर गाउँमा पुग्यो भने 10 लाख रुपियाँ माथि अरू कहाँ के के हुन्छ थाहा छैन।
यता रौतहटकी कुमारी शाह भने भोट हाल्न जाने तर्खरमा छिन्। रौतहटमा आफ्नै ससुरा प्रदेशसभा सदस्यको उम्मेद्वार रहेकाले उनलाई भोट हाल्न जानै पर्ने बाध्यता छ। शाहको परिवारमा 10 जना छन्। उनी यसपटक 6 जना छोरीको विवाहमा नेपाली काङ्ग्रेसले सघाएकाले त्यसको पैँचो तिर्न पनि भोट खसाल्न जान लागेकी हुन्।
अब गाउँमा त्यो जो राम्रो मान्छे हुन्छ नि, अलिअलि सहयोग गर्छ, त्यहीलाई दिनुपर्छ। म त यहाँ बसेको छु, उहाँ के हाम्रो अगाडि 6वटा छोरी थियो, सबैको बिहे सिहे गर्यो, बुढा छैन, बितिसकेछ, अलि सहयोग उनीहरूले गर्छ।
श्रीमानको उपचार खर्च जुटाउन रत्नपार्कको पेटीमा 5 वर्षदेखि बदम र पानी बेच्दै आएकी हली अधिकारी भन्छन्, जसले श्रीमानको उपचार गरिदिन्छ उसैलाई भोट दिन्छु।
जो आयो नि त्यो सिनेमालाई चाहिँ म वर्ष महिनामा 1000 रुपियाँ 2000 दिन्छु भन्ने मान्छे भए जसलाई नि देखा देखिदिन्थेँ म त भोट त।
इन्दिरा अधिकारी, फुलमाया, साइला, तिलकराज, कुमारी शाह र हली अधिकारी त मात्र केही प्रतिनिधि पात्र हुन्। मतदातालाई मतदान सम्बन्धी सही जानकारी नहुँदा र चुनाव जितेर आएका नेताले जनताको अपेक्षा अनुसारको काम नगर्दा काठमाडौँका सडकमा यस्ता धेरै मतदाता मन मारेर चुनावमा नजाने निर्णय गर्न विवश भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काको साथमा गरिमा तामाङ, काठमाडौँ।